नमस्कार, रेसुङ्गा समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी अर्याल। समाचारको सिलसिला सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। आज फागु पूर्णिमा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। टिनको छानोमा कष्टकर जीवन बिताएका आमा छोरीका लागि घर बन्ने। गुल्मी महोत्सवमा खादा र ब्याज प्रयोगमा निषेध गरिने। कपिलवस्तुमा इँटा प्रहार गरी वृद्धको हत्या। राष्ट्रपति भण्डारीद्वारा फागु पूर्णिमाको शुभकामना सन्देश। सद्भाव, सहिष्णुता र राष्ट्रिय एकतामा सहयोग पुग्ने अपेक्षा। र श्रीलङ्कालाई 4-0 ले हराउँदै नेपाल महिला साफ च्याम्पियनसिपको फाइनलमा। अब सुनौ पुरा समाचार। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश दिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। केही वर्ष अघिसम्म उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियतामा पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। विशेष गरी युवतीलाई लोलामा पानी भरेर एक हप्ता अघिदेखि नै छ्यापेर मनोवैज्ञानिक रूपमा बाहिर निस्कन नसक्ने वातावरण बनाइन्थ्यो, तर अहिले भने त्यस्तो वातावरण छैन। त्यस्तै गुल्मी जिल्लाका तमघास, सिमलटारी, रिडी लगायतका ठाउँमा हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। त्यस्तै ग्रामीण क्षेत्रमा भने होलीले त्यति नछोएको बताइएको छ। आज रेसुङ्गा टेलिभिजन र रेडियो गुल्मीले रेसुङ्गा नगरपालिका गुल्मी भित्र भएका विभिन्न होली विशेष कार्यक्रमको बारेमा कुराकानी गरेको छ। हेरौँ होली विशेष यो रिपोर्ट।
नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यति बेला हामी होलीको विशेष पर्वमा हामी यति बेला मिलनचोकमा आइसकेका छौँ। मिलनचोकमा पनि विशेष गरी यहाँ धेरैजनाहरू जमघट हुनुभएको छ र यहाँ होलीको कार्यक्रम सुरुवात हुँदैछ र घैँटो फोहोर प्रतियोगिता भर्खरै मात्र सम्पन्न भइसकेको छ। यहाँ घैँटो फोहोर प्रतियोगिता कार्यक्रम आयोजना गर्नुहुने मसँग आयोजकको तर्फबाट एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ दीपक आचार्य। म उहाँसँग यहाँको गतिविधिबारे केही सोध्न चाहन्छु। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि होलीको तपाईँलाई धेरै धेरै शुभकामना।
यहाँहरूलाई पनि शुभकामना छ।
अनि मिलनचोकको होली कस्तो रह्यो?
यो मिलनचोकमा विगतका वर्षहरूदेखि नै हामीले यी र यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विगतका वर्षहरूमा अहिले हजुरले देख्नुभयो घैँठो फोहोरसँगै यहाँ यो लौरामा बाँसमा कुखुरा राख्ने कार्यक्रम पनि हुन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ यहाँ खासै युवाहरू पनि धेरै नै होइन, समय पनि कम भएको कारणले गर्दा अलिकति हामीलाई पैसा पनि थिएन, खासै पैसा पनि उठाउन पाइएन।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले यही हामी साथीभाइहरू टोल छिमेकमा थोरै थोरै पैसा जम्मा गरेर 1000 पुरस्कार गर्ने गरी घैँटो राखेका थियौँ।
हजुर हजुर।
आज यो कार्यक्रम सम्पन्न भयो।
जे होस्, विगतका वर्षहरूमा भन्दा मिलनचोक होली अलि फरक रह्यो यसपालि, त्यति उल्लास भएन आर्थिक पाटोबाट हेर्दा।
आर्थिक बाटोबाट हेर्दा हजुरको कुरा सही नै हो। मिलनचोक भनेको तमघासको एउटा विशेष ठाउँ हो। चाहे यहाँ शिवरात्रिका कुरा गर्नुहोस्, चाहे होलीका कुरा गर्नुहोस्, चाहे तिजको कुरा गर्नुहोस् होइन, हरेक कार्यक्रमहरू यहाँ विशेष नै हुने गर्छन्।
हजुर
तर पछिल्लो समयमा यस क्षेत्रमा भएका युवाहरू कोही साथीहरू विदेश पलायन हुने होइन, कतिपय आफ्नो रोजगारीमा भएको कारणले त्यति पर्याप्त टाइम दिन सकेनन्। मेरो कुरा गर्नुहुन्छ नि, म पनि 2-3 वर्ष बाहिर थिएँ, अहिले मात्रै आएको थिएँ यहाँ। त्यो कारणले गर्दाखेरि अलिकति आर्थिक पाटो, कुनै पनि कार्यक्रम गर्दा सबैभन्दा मेन पाटो भनेको पैसा हो।
हजुर हजुर
अब हामीले चाहिँ विगतका वर्षहरूमा यहाँ बसेर गाडीहरूलाई रोकाएर पैसा उठाउने, चन्दा उठाउने गर्थ्यौँ। अहिले अब विभिन्न कारणले गर्दा हामीले चन्दा नउठाउने, टोल छिमेकमा 10 रुपियाँ 20 रुपियाँ गरेर पैसा माग्ने, नपुगेको पैसा हामी आफैले उठाउने भन्ने हिसाबले हामीले 1000 यहाँको परम्परालाई धान्ने, किनभने अहिले कम भयो भने अर्को वर्ष अझ धेरै हुन्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ घैँटो फोहोर मात्रै कार्यक्रमको आयोजना गरियो।
हजुर।
तर पनि यहाँ देख्नुभयो सयौँको सङ्ख्यामा दर्शकहरू आउनुभयो, घैँटो फोरियो, कार्यक्रम राम्रोसँग सम्पन्न भयो।
हुन्छ, यहाँको यो होली अझ विशेष बनोस्, आगामी वर्षहरूमा थप राम्रा कार्यक्रमहरू यहाँहरूले ल्याउन सक्नुहुनेछ। शुभेच्छा सहित रेसुङ्गा टेलिभिजनको तर्फबाट यहाँहरूलाई होलीको धेरै धेरै शुभकामना।
यहाँलाई पनि शुभकामना छ। अब जति पनि हजुरहरू पनि आइदिनु भयो, जति पनि यहाँ आदरणीय दर्शकहरू, आमा बुवा मिलनचोकमा केटाहरूले भाइहरूले केही गर्छन् भनेर यहाँ जम्मा हुनुहुन्छ, आइदिनु हो। आज पनि देख्नुभयो सबै टम्म भरियो, कार्यक्रम हर्षोल्लासका साथ भयो। आगामी वर्षहरूमा हामीले योभन्दा अझै आर्थिक पाटोलाई अलिकति बलियो बनाएर, किनभने अहिले हामीसँग तयारी थिएन, बिहानसम्म नगरौँ नगरौँ भन्ने थियो होइन, गइरहेको चिज होइन, किन नगर्ने गरिहालौँ न भन्ने हिसाबले 10 मिनटको निर्णय हो।
यतिको कार्यक्रम भयो, सम्पन्न भयो। यहाँहरूलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्।
र हामी आज होलीको विशेष क्रममा हामी उदिनढुङ्गामा आइपुगेका छौँ र एकजना बुद्धिजीवी तथा व्यापारी हामीसँग हुनुहुन्छ, मणिराम अर्याल। उहाँसँग होलीको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि होलीको चहलपहल कस्तो छ?
होलीको चहलपहल एकदम राम्रो छ, शान्तिपूर्ण वातावरणमा भइरहेको छ। हामी त अलिकति एजेड भएको हुनाले कम खेल्यौँ, तर बच्चा बच्चीहरू अनि साथीभाइहरू राम्रोसँग मनाइराख्नु छ शान्तिपूर्ण वातावरणमा। कुनै त्यस्तो चाहिँ घटनाहरू मदिरा सदिरा पिएर अनि यस्तो हिँडेको कोही देखिएको छैन। एकदम राम्रो छ। यो पर्व भनेको एकदम खुसीको साथ अनि वर्षौँ दिन भएका कोही साथीहरूसित कटुता भएको अनि शत्रुता भएको, वल्तिर पल्तिर दाजुभाइ इष्टमित्रहरूमा बोलचाल नभएको यो दिन एकदम खुसीसित अनि होली खेलेर राम्रोसँग रङ प्रयोग गर्ने अनि चाहिँ तुच्छ अनि अन्डा सन्डा नहान्ने यस्ता राम्रो रङहरू चाहिँ प्रयोग गरेर खेलेर जुन त्यो कटुतालाई अनि हामीले चाहिँ मेटाउने एउटा चाहिँ खुसियालीको दिन हो। राम्रोसँग सबैले मनाएका छन् र हाम्रो आफ्नो मेरो तर्फबाट पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कसैसँग दोष नराखिकन राखे भए तापनि आजको दिनबाट फुकाएर सधैँ चाहिँ राम्रो बाटोमा लागेन मैले आग्रह गर्छु। एकदम राम्रो छ। हामीले एकदम मित्रता कायम गर्नुपर्छ, शत्रुता भएको पनि हटाउनुपर्छ भन्ने यो चाहिँ खुसियालीको पर्व हो। विशेष गरेर त तराईतिर धेरै चाहिँ थियो होइन, अहिले हाम्रो पहाडी मुलुकहरूमा पनि आएको छ। एकदम राम्रो छ। यो खुसियाली मनाउनुपर्छ। ठिक छ।
जस्तो तपाईँहरूको पालामा विशेष गरी तपाईँ सानो सानो हुँदाखेरिको होली र अहिलेको होलीमा के फरक पाउनुहुन्छ यहाँले?
पहिलो पहिला त हामीले राजमा चिरहरू पोल्ने अनि त्यसो गर्थ्यौँ, यस्तो रङसँग खेल्ने यस्तो त थिएन होइन। टाढाबाट बोकेर अब बुटोलबाट चाहिँ बोकेर ल्याएर चाहिँ त्यस्तो गर्ने परम्परा थियो होइन। साधन स्रोत थिएनन्, यस्ता रङहरू पनि थिएनन् होइन। अहिले त सबै साधन स्रोतहरू सबै गाउँ गाउँमा सतै जताकतै पुगिसक्यो होइन। अर्काको टेलिभिजन, टिभी अरू पत्र पत्रिका सबै ठाउँबाट चाहिँ नि यो देखेर जानेर बुझेर पनि मान्छेहरू धेरै जसो चाहिँ नि अब अलि एजेडले त अलिक कमै चाहिँ नि त्यस्तो गर्छन्, तर हाम्रो बच्चा बच्चीहरूले अनि धेरै साह्रो रमाइलोहरू चाहिँ नि अहिले यो 8-10 वर्षदेखि आएर चलिआएको छ। त्यस्तो पहिला थिएन, कम थियो होइन,
जे होस् पहिलेभन्दा अहिले चाहिँ रौनक बढी छाएको छ।
अहिले बढी छ।
जस्तो यो होली मनाउने क्रममा विभिन्न दुर्घटनाहरू पनि हुने गर्छन् होइन, जस्तो बालबालिकाहरू छतबाट खस्ने होली खेल्दा, त्यस्तो अप्रिय समाचारहरू पनि हामीले सुनिराखेका हुन्छौँ। विशेष गरी विकृतिहरू रोकथाम गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
प्रशासनबाट एक दुई दिन पहिलादेखि आएर पुलिस प्रशासनले अलिकति रोकेर अनि जस्तै अब एउटाले हान्न खोज्छ अनि अर्को मान्छे त दगुर्दाखेरि त्यसरी भएर चाहिँ नि लोट्ने हुन्छ। अरू केही मदिरा सेवन गरेर गाडीहरू बाइकहरूमा चाहिँ नि उच्छृङ्खल चाहिँ नि छोराछोरी हुन्छन् होइन, उनीहरूलाई सम्झाउनुपर्छ। जस्तै कसैले मोटरसाइकल चाहिँ स्पिडमा चलाएको छ, उसलाई रोकेर अरे बाबु यसरी नचलाऊ भन्नुपर्छ। त्यसरी चलाएको छ भनेर हामीले कसैले भनिन्छ नि यस्तो नराम्ररी चलाएको छ, कतै गएर मर्ने कि त्यस्ता शब्दहरू कसरी कसैले प्रयोग गर्छन् होइन, त्यो नगर्ने अनि चाहिँ रोकेर भर्सक नचला बाबु, तिम्रो घरमा पनि बाबुआमाले तिम्रो बाटो हेरिराख्नु छ भनेर सम्झाउने चाहिँ नि सबैले हामी अलि अभिभावकहरूले छोराछोरी त सबै आफ्नै जस्तै हुन् सबै, त्यसरी चाहिँ नि सम्झाउँदा चाहिँ नि जहाँसम्म हो मलाई ठिक लाग्छ होइन।
जस्तो तपाईँले भन्नुभयो मदिरा सेवन गर्दा पनि धेरै दुर्घटना बढ्न सक्छ, त्यसै गरी ससाना बच्चाहरू होइन जो एकदमै होली खेल्नलाई उत्साहित हुन्छन् र उनीहरूलाई त्यति धेरै ज्ञान पनि हुँदैन, आफ्नो बाल बच्चाहरू चाहिँ कहाँ गइरहेका छन्, के गरिरहेका छन्, बुवा आमा अभिभावकहरूले पनि त्यो कुरा ख्याल गर्नुपर्छ होला सायद।
अभिभावकले त एकदमै ख्याल गर्नै पर्छ होइन। अभिभावकले ख्याल नगर्ने हो भनेदेखि त बच्चा बच्ची अब आफ्नो साथीभाइसित लमा लाएर अनि कतै जान्छन् होइन, कहाँ गएछ भनेर चाहिँ नि अभिभावकले पनि अलिक त्यसको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन।
हुन्छ, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि रेसुङ्गा टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँलाई पनि होलीको धेरै धेरै शुभकामना।
ल हजुरलाई पनि रेसुङ्गा टेलिभिजन सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट होलीको ह्याप्पी होली भन्न चाहन्छु। हस्, धन्यवाद। मलाई दुई शब्द राख्न दिनुभएकोमा रेसुङ्गा टेलिभिजनलाई मुरी मुरी धन्यवाद छ।
र हामी मिलनचोकमै कुराकानी गर्ने क्रममा, होली विशेषको कुराकानी गर्ने क्रममा यति बेला अनिसा केसी हुनुहुन्छ। म उहाँसँग होलीको विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई रेसुङ्गा टेलिभिजनमा।
हजुर, धन्यवाद यहाँहरूलाई पनि।
अनि यस वर्षको होली कसरी मनाउँदै हुनुहुन्छ, के छ तयारी, के गरिरहनु भएको छ?
खास हामीले यस वर्ष पहिलाभन्दा पोहोर सालभन्दा अलिक फरक तरिकाले मनाउन आइरहेछौँ हामी दिदीबहिनीहरू।
र रङहरूलाई र यसलाई विकृतिको रूपमा भन्दा पनि यो होली पर्वलाई दिदी बहिनी अनि दुःख सुख सेयर गरेर कुनै पनि केही कार्य विभाजन गरेर होली मनाउने कोसिस गरिरहेका छौँ।
पक्कै पनि असत्यमाथि सत्यको जिज रङहरूको पर्व होली हो र यो होलीको पर्वको विशेष गरी पहिला पहिला केही वर्ष पहिला र अहिलेमा के अन्तर पाउनुहुन्छ यहाँले?
पहिला पहिला यस होलीको लागि एउटा रङहरू होलीको लागि सबै रङ खेल्ने उ गर्ने गरिन्थ्यो भने अहिले बढीभन्दा केटा नानी बाबुहरू यसलाई अलि विकृतिको रूपमा पनि लिएको पाइएको छ। यसलाई हामीले हामीभन्दा सानो नानी भाइ बहिनीहरूलाई यसलाई अलिकन सौहार्द रूपमा मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ, रङ्गिन गराउनुपर्छ, तर यसलाई सौहार्द रूपमा गराउनुपर्छ। यसबाट कुनै पनि विकृतिहरू निम्ताउनु हुन्न। यसै होली खेल्दाखेरि आफ्नो पनि सुरक्षा साथ होली खेल्नुपर्छ भनेका साथ पनि यसलाई
जस्तो हजुर यहाँले भन्नुभयो विकृतिहरू फैलिएको छ, यसलाई रोक्नुपर्छ भनेर, नियन्त्रण गर्नको लागि ठ्याक्कै कुन पक्षले कदम चालिदियो भने सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई?
जहाँ सम्बन्धित जिम्मेवार सरोकारवालाहरू हुनुहुन्छ, केही जिम्मेवार व्यक्तिहरूले पनि यसलाई अलिकन नजिक गराएर यसलाई विकृतिको रूपमा लिनुभन्दा पनि सकारात्मक तरिकाले नजिक लिएर हेर्ने हो भने यसलाई यही होलीलाई विकृतिको रूपमा पनि नभएर रमाइलोको रूपमा लान नि सकिन्छ।
पक्कै पनि दर्शकवृन्द, हामीले विभिन्न ठाउँमा विभिन्न घटनाहरू पनि सुन्छौँ। बेला बेला बालबालिकाहरू होली खेल्ने क्रममा छतबाट खसेको समाचार पनि हामीले सुन्छौँ। आज मात्र पनि एउटा दुःखद घटना घटिसकेको छ। यस पक्षमा हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरूले पनि आफ्ना बालबच्चाको ख्याल गर्नुहोला, उनीहरू कहाँ जान्छन् के गर्छन् त्यसबारेमा अनिसाजीले पनि त्यही कुरा गर्नुभयो। हुन्छ, रेसुङ्गा टेलिभिजनलाई हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम हिमाल श्रेष्ठ हो। म यही रेनापा 8मा बस्छु है। मेरो घर चाहिँ यही हो।
हजुर, अनि यस संस्थाको उपाध्यक्ष हुनुहुन्छ।
म चाहिँ उपाध्यक्ष हो।
अनि यो कार्यक्रमलाई कसरी आयोजना गर्नुभयो, खर्च कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यो कार्यक्रमलाई त अब कसरी भन्नुपर्दा नि अब हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ हामीलाई माया गर्ने होइन, प्रितम काउसा दाई हुनुहुन्छ, मेरो त अब नाता पनि पर्नुहुन्छ होइन, उहाँ दाई पनि अब सबैको युवाहरूको दाई हुनुभयो। त्यो सबै दाईहरू मिलेर अनि हामीले थोरै सहयोग मिलाएर अनि हामीसँग अलिकति क्लबको आफ्नै यो ग्रुपको पनि बजेट थियो, अनि त्यसलाई चाहिँ परिचालन गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सफल गरिरहेछौँ अहिलेसम्म।
जे होस्, तपाईँलाई होली एकदम मनपर्छ, रङ्गिनु भएको छ, रमाइलो छ होइन?
हजुर,
हुन्छ, हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई पनि ह्याप्पी होली भन्न चाहन्छौँ रेसुङ्गा टेलिभिजन परिवारको तर्फबाट। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हजुरलाई पनि ह्याप्पी होली 2075, नेक्स्ट इयर पनि यसै गरेर हामीलाई माया गरिदिनु होला भन्ने चाहन्छु, सँगै मनाउनु पाइयोस्।
नेक्स्ट इयर पनि सँगै मनाउन पाइयोस् होइन? हस्, thank you so much.
ल, thank you.
नमस्कार, रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरू, होली मनाउने क्रममा हामी फेरि रिपोर्टिङकै लागि जिल्ला अस्पताल गुल्मीमा छौँ। विशेष गरी जिल्ला अस्पतालमा होलीको प्रभावले गर्दा धेरै मादक पदार्थ सेवन र अन्य खानाका परिकारहरूबाट कुनै त्यस्तो रोगीहरू अथवा कुनै किसिमको केही छ कि भनेर हामी बुझ्नको लागि जिल्ला अस्पताल गुल्मीमा छौँ यति बेला। र मसँग कुराकानी गर्नको लागि डाक्टर होमपल्ली,
इमर्जेन्सी।
स्वास्थ्यकर्मी होमपल्ली हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। के अरे होमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अनि होली समग्रमा कस्तो रह्यो यहाँको?
हाम्रो त यसै ड्युटीमै छौँ, समग्र बाहिर हेर्दा रमाइलै छ,
जे होस्, तपाईँहरूले पनि मनाउनु भयो होली
आत्मीयता साथसाथ गरेर।
साटासाट गरी होइन? जस्तो पल्लीजी, यो होलीको बेला अलिकति युवा युवतीहरू होइन, जो एजका टिनेजका हुन्छन्, उनीहरूले बढी मादक पदार्थ सेवन गर्ने र बिरामी हुने सम्भावना हुन्छ। अहिले जिल्ला अस्पतालमा त्यस्तो केही रेकर्ड छ तपाईँसँग?
विगतको वर्षहरूमा म धेरै वर्ष भयो यहाँ काम गर्न लागेको, 11 वर्ष जति भयो।
हजुर
विगतको वर्षमा जस्तो अहिले चाहिँ त्यस्तो अलिकति माहौल अलिकति फरक छ, अलि सौहार्द वातावरणमा गरेको पाइएको छ अहिलेसम्म।
हजुर
अब भनौँ होइन, समय 5 बज्न लाग्यो, अहिलेसम्म त्यस्तो एक्सिडेन्टली कोही त्यस्तो दुर्घटना भएर अथवा त्यस्तो मापसे सेवन गरेर त्यस्तो आएको बिरामीहरू अहिलेसम्म पाइएको छैन सर।
हजुर।
खुसी लाग्यो, राम्रो हो, राम्रो कुरा होइन। सबैले अब होलीको बहानामा अलिकति अभद्र व्यवहारहरू गरेर, मापसे सेवन गरेर सवारीहरू चलाउने अनि अलिकति नमिल्ने व्यवहारहरू गरेर एक आपसमा दुर्घटनाहरू झैझगडाहरू नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
जस्तो यो वर्षमा त दुर्घटनाहरू भएनन् अहिलेसम्म होइन, यति बेलासम्म हामीले यो लिँदै गर्दा छैन भन्नुभयो। विगतका वर्षहरूमा, यसभन्दा पहिलेका वर्षहरूमा त्यस्तो केस आउँथ्यो जिल्ला अस्पतालमा?
एकदम आउँछ, एकदमै आउने। एक्सिडेन्टली जस्तै घैँटो फोहोरहरू गर्दाखेरि दुर्घटना भएर हातखुट्टा भाँचेर चोटपटक लागेर आउने, हामीले पाउँथ्यौँ बिरामीहरू होइन। अनि मापसे सेवन गरेर सवारी चालक होइन बाइकहरू चलाएर दुर्घटना भएर आएको पाउँथ्यौँ। यतिखेरसम्म पनि त्यस्तो नराम्रो खबर चाहिँ अहिलेसम्म छैन।
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद। र आम रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
यो चाडपर्वको न्युमा होइन अनावश्यक मापसेहरू सेवन गरेर या सवारीहरू नचलाउन अनुरोध गर्दछु र आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गरेर धेरैलाई यो रङको कलरको चाहिँ एलर्जी हुनसक्छ, जसले गर्दा छालाको जस्तै एलर्जी, श्वास प्रश्वासको समस्याहरू आउन सक्छ। त्यसलाई मध्यनजर गरेर होली पर्वलाई सौहार्द वातावरणमा होइन हौसलापूर्वक मनाउनु हुन अनुरोध गर्दछु।
नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, हामी जिल्ला अस्पताल गुल्मीमै छौँ। भर्खरै मात्र हामीले स्वास्थ्यकर्मी होमपल्लीसँग कुराकानी गरौँ। उहाँले जिल्लामा भएको स्वास्थ्यका त्यस्ता घटनाहरू, गम्भीर घटना नभएको जानकारी हामीलाई दिनुभएको छ। यसै क्रममा फेरि हामी यहीँ कार्यरत केही नर्सहरूसँग कुराकानी गर्छौँ। आजको विशेष होली कस्तो रह्यो त, कसरी मनाउनु भयो उहाँहरूले? भनिन्छ नि यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, यो नामको पछाडि चाहिँ कर्मी लाग्यो भने पक्कै पनि 24 घन्टा दिनरात ड्युटीमा खटिनुपर्छ। र हेरौँ उहाँहरूको यो होली कस्तो भयो त। मसँग एकजना नर्स हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
मेरो नाम समता राजभण्डारी।
अनि यसपालिको होली कसरी मनाउनु भयो?
यसपालिको होली चाहिँ यही गुल्मीमा हस्पिटलमा बसेर मनाइयो।
हजुरको घर कहाँ?
मेरो घर चाहिँ बागलुङ।
बागलुङ हो। जे होस् यसपालिको होली रमाइलो गर्नुभयो?
रमाइलो त अब हजुर रमाइलो भन्नु पर्यो। अब त्यस्तो हामी अरू जस्तो गरेर बाहिर घुम्ने यस्तो यस्तो गर्न पाइँदैन के अरे। अब यहाँ ड्युटी एज अ प्रोफेसन हाम्रो हस्पिटलमै काम गर्ने भएकोबाट अब बिरामीको हेरचाहमै स्टाफहरूसँग रमाइलो गरेर नै होली खेलियो त्यही।
जे होस् तपाईँहरू आफू स्टाफहरूमा होली पनि खेल्नुभयो, बिरामीको केयर पनि गर्नुभयो, त्यो आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा हो होइन?
हजुर।
अर्को एकजना साथी हुनुहुन्छ नर्स, म उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
जमुना पन्थी।
अनि हजुरको घर?
यी तमघास।
तमघास। अनि यसपालिको होली कसरी मनाउनु भयो यहाँले?
हामीलाई चाहिँ अब यसपालिको होली चाहिँ हामी अब स्टाफ बिच साटासाट गरेर मनाइयो। अनि अब हाम्रो ड्युटी भएको हुनाले चाहिँ अब हामी बाहिर घुम्न जान चाहिँ मिलेन। हामीले चाहिँ बिरामीको सेवा गर्दै चाहिँ हामीले त्यसरी रमाइलो गऱ्यौँ।
जस यसपालिको होली चाहिँ राम्रैसँग बित्यो तपाईँको पनि।
हजुर,
त्यसै गरी अर्को नर्स पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। यहाँको शुभ नाम?
पुष्पा पोखरेल।
पुष्पाजी, होली कसरी मनाउनु भयो?
होली हाम्रो बिरामीको स्याहार गरेर बाहिर घुम्न चाहिँ गएनौँ, अनि यहीँ हस्पिटलमै बसेर गऱ्यौँ।
जस अलिकति यो नर्स पेसामा चाहिँ बाहिर निस्कन नपाइने गाह्रो हुँदो रहेछ है,
हजुर
24 घन्टा ड्युटी गर्नुपर्ने होइन, त्यो एउटा सेवा पनि हो नि त फेरि।
हजुर,
हुन्छ, यहाँहरूलाई ढिलै भए पनि होलीको धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि thank you.
हस्, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। अनि हाम्रो रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही सन्देश छ कि यहाँहरूको?
अब होली भनेको एउटा रङ्गिन पर्व हो। यसमा चाहिँ रङहरू साटासाट गरेर आफ्नो खुसी मनाऊ, खुसियाली गरौँ, नचाहिने कामहरू चाहिँ नगरौँ। अनि जाँड रक्सी खानेहरू, त्यस्तो भाङहरू खाने, धेरै खाने, हल्ला गर्ने चाहिँ समाजमा नगरौँ। खुसियाली यो रङसँगै चाहिँ खुसियाली बढाउँ भन्न चाहन्छु
लास्टमा ह्याप्पी होली।
सबैलाई।
ह्याप्पी होली, सबजना रमाइलो गर्नु।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, रेसुङ्गा टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी होली विशेषको रूपमा कुराकानी गर्न विभिन्न ठाउँमा पुग्यौँ, विभिन्न ठाउँको रिपोर्टिङहरू पनि प्रस्तुत गऱ्यौँ। अब यसै क्रममा समग्र गुल्मी जिल्लाको आज होलीको दिन सुरक्षा व्यवस्था कस्तो रह्यो त त्यसको बारेमा कुराकानी गर्नको लागि हामी जिल्ला प्रहरी कार्यालय गुल्मीमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यसको वस्तुस्थितिको बारेमा जानकारी दिन इन्सपेक्टर रविन्द्र खड्का हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। आज गुल्मी जिल्लाको समग्र सुरक्षा स्थिति कस्तो रह्यो त होली विशेष कुराकानीमा यहाँलाई स्वागत छ रेसुङ्गा टेलिभिजनमा।
धन्यवाद। होलीको शुभकामना छ यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना यहाँको सम्पूर्ण टिमलाई।
धन्यवाद।
अनि आज तपाईँको टिमले कसरी मनायो होली?
हामी एउटा फ्यामिलीको हिसाबले हामीले भित्रै आन्तरिक रूपमा नै टिका लगाएर हामीले आपसी सद्भाव बाँडेर होली मनाएका छौँ।
हजुर, अनि होली मनाउँदै गर्दा तपाईँ त सुरक्षाकर्मीहरू, समग्र जनताको सुरक्षाको चासो दिने मान्छे, कस्तो रह्यो गुल्मी जिल्लाको होली र सुरक्षा व्यवस्था?
अहिलेसम्मको परिस्थितिलाई मध्यनजर गर्दै भन्ने हो भने समग्र जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य छ। अहिलेसम्म हामीलाई कुनै पनि किसिमको सवारी दुर्घटना भएको त्यस्तो किसिमको सूचना प्राप्त भएको छैन। त्यसैले अहिलेसम्म सामान्य नै छ भन्नुपर्छ।
भनेपछि अप्रिय घटनाहरू पनि घटेका छैनन्, मापसेहरू त्यस्तो मादक पदार्थ सेवन गर्ने होइन, एक्सिडेन्टका घटनाहरू पनि बाहिर आएको छैन अहिलेसम्म।
छैन, जिल्लाभरिमा त्यस्तो मापासे गरेर सवारी चलाएको भन्ने सूचना आएको छैन। हामीले विभिन्न ठाउँमा चेक पोइन्ट पनि खडा गरेका छौँ, जुन क्रममा चेक जाँचको क्रममा चाहिँ नि ब्लु बुक साथमा नभएको अथवा ड्राइभिङ लाइसेन्स साथमा नलिएर सवारी साधन चलाएको सन्दर्भमा हामीले दुईवटा मोटरसाइकल नियन्त्रणमा लिएका थियौँ र आवश्यक ट्राफिक कानुनी ट्राफिकले गर्ने कारवाही बमोजिम कारवाही गरेर एउटालाई छोडेका छौँ।
जस्तो तपाईँहरूले आजको दिनलाई विशेष रूपमा पनि सादा पोसाकमा प्रहरीहरू खटाउनु भएको थियो, गुल्मी जिल्लामा कसरी काम गर्नुभयो यहाँहरूले?
हामीले अब यो उत्सव मनाउने क्रममा जुन जुन ठाउँमा उत्सव मनाइन्छ त्यो त्यो ठाउँमा हामीले लोकेट गरेका थियौँ। त्यो त्यो ठाउँमा हामीले सादा पोसाक र विथ युनिफर्म हामी दुवै किसिमले ड्युटी खटाएका छौँ र कार्यक्रमहरू अहिले पनि विभिन्न ठाउँमा सञ्चालन भइ नै रहेको छ। अहिलेसम्मको ताजा स्थितिमा चाहिँ नै अवस्था सामान्य नै छ।
भनेपछि यो वर्षको होली जेउस गुल्मी जिल्लामा त्यस्तो अप्रिय घटना नघटिकनै बित्छ भन्न सकिन्छ जेउस।
अपेक्षा गरौँ केही नहोस् भन्ने।
हुन्छ, हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभयो रेसुङ्गा टेलिभिजनलाई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि होलीको शुभकामनाका साथै हामीले गरेका काम कारबाहीका विषयमा आम नागरिक समक्ष सूचना पुर्याइदिनु भएकोमा अथवा पुर्याउन लाग्दै हुनुहुन्छ त्यस विषयमा पनि हामी धन्यवाद दिन चाहन्छौँ र आम नागरिकहरू सब सम्पूर्णमा होलीको शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, रेसुङ्गा टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीले भर्खरै जिल्ला प्रहरी कार्यालयमा सुरक्षाको व्यवस्था कस्तो थियो र कस्तो भइरहेको छ भन्ने बारेमा जानकारी गरायौँ र पक्कै पनि अहिलेसम्म कुनै त्यस्तो अप्रिय घटना नघटेको हामीलाई जिल्ला प्रहरी कार्यालय गुल्मीका इन्सपेक्टरले रविन्द्र खड्काले जानकारी दिनुभएको छ। आशा गरौँ तपाईँको होली पनि हर्ष उल्लास रहनेछ। यस वर्षको यो होली पक्कै पनि स्मरण गर्न लायक हुनेछ।
रेसुङ्गा नगरपालिका 7 स्थित विभिन्न अपाङ्गता भएका आमा छोरीका लागि स्थानीय र रेसुङ्गा नगरपालिकाको सहयोगमा घर निर्माण हुने भएको छ। वृद्ध आमा 76 वर्षीय देउरूपा पन्थी र छोरी 34 वर्षीय सीता पन्थी लामो समयसम्म एक छाने जिड टिनको छानाभित्र कष्टकर रूपमा जीवनयापन गर्दै आएका थिए। परिवारमा आम्दानी गर्ने अरू कोही नहुँदा उनीहरू तमघासकै खोला किनारमा रहेको सुकुम्बासी जग्गामा झण्डै 29 वर्ष बिताएको वृद्धा देउरूपा पन्थीले बताउनुभयो। छोरी अपाङ्ग छ, उहाँले वेदना पोख्दै भन्नुभयो, म बुढी भए, परिवारमा अरू कोही छैन। कुप्रो परेको ज्यान अनि त्यसैमा आँखाले खासै भर नपाउने देउरूपालाई सुकुम्बासीको जग्गामा एक छाने टिनको छानोमा ओत लागेको लामो समयसम्म कसैले देखेनन्। 34 वर्षीय छोरी सीतालाई पनि उभिनका लागि लौरो र अन्य व्यक्तिको सहारा चाहिन्छ। आमा छोरी दुवैको यो कष्टपूर्ण जीवनमा बिहान साँझ छाक टार्न समेत मुस्किल परेको छ र आमा छोरी दुवैको यो कष्टपूर्ण जीवनमा बिहान साँझ छाक टार्न मुस्किल परेको छ। राम्रो घरमा बस्ने त उनीहरूको सपना जस्तै बनेको थियो, तर नगरपालिकाले घर बनाइदिने भनेपछि दुवैजना खुसी भएका छन्। गुल्मीमा हुन लागेको महोत्सवमा कृत्रिम माला, खादा र अतिथिलाई प्रयोग गरिने ब्याज निषेध गरिने भएको छ। गुल्मी चेम्बर अफ कमर्सको आयोजनामा चैत्र 20 गतेबाट 30 गतेसम्म प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सव एवं व्यापार मेला आयोजना गरिएको हो। महोत्सवमा गुल्मीको समृद्धिका मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने नाराका साथ सञ्चालन हुँदैछ। जिल्लामा उत्पादन भएका फूलका मालाहरूलाई मात्रै प्रयोग ल्याइने भएको महोत्सव मूल आयोजक समितिका सहसंयोजक नवराज भूषालले बताउनुभयो। महोत्सवमा अतिथिलाई प्रयोग गरिने ब्याजको सट्टामा पिपलको पात प्रयोग गरिने, खादाको सट्टामा स्थानीय फूलका मालाहरू मात्रै प्रयोग गरिने भएको भूषालले बताउनुभयो। महोत्सवमा जिल्लामा उत्पादन भएका धेरैजसो वस्तुहरू र त्यहाँको विशेष मौलिकतालाई देखाउने उद्देश्यले कृत्रिम माला, खादा र अतिथिलाई प्रयोग गरिने ब्याज निषेध गरिने भएको आयोजकले जनाएको छ। गुल्मी सदरमुकाम तमघासमा महोत्सव सञ्चालन हुने मिति नजिकैसँगै मूल आयोजक समितिले तयारीलाई तीव्र पारेको छ। महोत्सव सम्पन्न गर्नको निम्ति विभिन्न उपसमितिहरूले कामलाई तीव्रता पारेका छन्। तमघासको चितिचौर खेल मैदानमा चल्ने महोत्सवमा कुल स्टल 230 मध्ये कृषिलाई उच्च प्राथमिकता दिइने भएको छ। महोत्सवमा विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीहरूसँगै गुल्मी जिल्लामा विभिन्न जाति विशेष रहेका खाना परिकारहरू, विभिन्न संस्कृति झल्किने झाँकीहरू पनि प्रदर्शन गरिने भएको महोत्सव मूल आयोजक समिति अध्यक्ष युवराज नेउपानेले जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका 6 पिपरीमा एक वृद्धाको हत्या भएको छ। पिपरी बस्ने वर्ष 70 का त्रिवेणी यादवको हत्या भएको हो। गैराती करिब 3 बजेतिर त्रिवेणीको हत्या भएको आशंका गरिएको छ। पिपरी घर भएका त्रिवेणी केही वर्षदेखि पिपरी चोकमा रहेको गणपति पेट्रोल पम्प अगाडि वीरपुर स्वास्थ्य चौकी नजिकै घर बनाई बस्दै आउनु भएको थियो। त्रिवेणीको टाउको र अनुहारमा इट्टा प्रहार गरी हत्या गरिएको छ। आफ्नै ओछ्यानमा सुतिरहेको अवस्थामा उहाँमाथि इट्टा प्रहार गरी बेभत्स हत्या गरिएको हो। त्रिवेणीको शव नजिकै अवधि भाषा लेखिएको एक पत्र पनि भेटिएको छ। पत्रमा आर्थिक लेनदेनको विषय रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रमुख महेश्वर उपाध्यायले जानकारी दिनुभयो। आज बिहान स्थानीय छेदी चौधरीले उहाँको हत्या भएको देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। हत्याबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हत्याको विषयमा सत्य तथ्य अनुसन्धान गरी दोषीलाई पक्राउ गरी कडा कारबाही गर्न उहाँका परिवारले माग गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फागु पूर्णिमा होली पर्वको सबै नेपालीबीच सामाजिक सद्भाव, सहिष्णुता एवं राष्ट्रिय एकता राख्न सघाउ पुगोस् भन्ने कामना गर्नुभएको छ। आज फागु पूर्णिमा होलीका अवसरमा राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा सम्पूर्ण नेपालीमा सुख, शान्ति एवं समृद्धिको कामना व्यक्त गर्दै यस पर्वले सबैमा नयाँ उमङ्ग र हौसलाका साथ मुलुकको प्रगतिमा अग्रसर हुने प्रेरणा प्रदान गरोस् भन्ने कामना व्यक्त गर्नुभएको छ। सन्देशमा नेपालको मौलिक पहिचान स्थापित गराउँदै राष्ट्रपतिले सांस्कृतिक पर्यटन मार्फत मुलुकको आर्थिक समृद्धि हासिल गर्न टेवा पुग्ने बताउनु भएको छ। होली जस्ता पर्वले अमूल्य संस्कृतिहरूको संरक्षण र प्रवर्धनमा सकारात्मक भूमिका निर्वाह गर्न सबैमा आग्रह समेत गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त राष्ट्रमा नागरिक भाषा, कला, संस्कृतिले अत्यन्तै धनी रहेको बताउनु भएको छ। होली पर्वका अवसरमा आज उहाँले एक शुभकामना सन्देश दिँदै काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली भेगमा फागु पूर्णिमाको दिन र तराई मधेसमा भोलिपल्ट भव्य रूपमा मनाइने यस पर्वले सम्पूर्ण नेपालीमा सुख, शान्ति, सद्भाव, समृद्धि र निरन्तर प्रगतिको कामना गर्नुभएको छ। समाचारको अन्त्यमा एक खेल समाचार। नेपाल साफ महिला फुटबल च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलमा श्रीलंका विरुद्ध 4-0 गोल अन्तरले जित निकाल्दै नेपालले फाइनलमा स्थान बनाएको हो। नेपालले अब उपाधिका लागि भारत र बंगलादेश बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सुरुदेखि नै आक्रामक फुटबल खेलेको नेपालले पहिलो गोल गर्न भने 42औं मिनेटसम्म कुर्नु परेको थियो। पहिलो हाफको 42औं मिनेटमा पुनम जर्घा मगरले गोल गर्दै अग्रता दिलाउनु भएको हो। गीता राणाले प्रहार गरेको फ्रीकिकलाई कप्तान निरु थापाले बाइसाइकल किक प्रहार गर्नुभएको थियो। निरुको प्रहारलाई सावित्राले हेडर गर्नुभएको थियो। निरु र फरवार्ड सावित्रा भण्डारीमाथि ध्यान दिएका बेला अनमार्कमा रहेकी पुनमले गोल गर्नुभएको हो। नेपालले पहिलो हाफमा थुप्रै पटक पोस्ट चार्ज गरेको थियो। अहिलेलाई खबरको सिलसिला यति नै, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका अंशहरू पुनः एकपटक। आज फागु पूर्णिमा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। टिनको छानोमा कष्टकर जीवन बिताएका आमा छोरीका लागि घर बन्ने, गुल्मी महोत्सवमा खादा र ब्याज प्रयोगमा निषेध गरिने, कपिलवस्तुमा इँटा प्रहार गरी वृद्धको हत्या, राष्ट्रपति भण्डारीद्वारा फागु पूर्णिमाको शुभकामना सन्देश, सद्भाव, सहिष्णुता र राष्ट्रिय एकतामा सहयोग पुग्ने अपेक्षा र श्रीलंकालाई 4-0 ले हराउँदै नेपाल महिला साफ च्याम्पियनसिपको फाइनलमा। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। भोलि फेरि अर्को बुलेटिनसँगै उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।